यो आफा भन्नु यहाँ मेमेलाई। होइन, यहाँ तर सुन्नु न।
अब सेला ताजे, गुरु ताजे, गुरुबाउ जसरी पनि ख्यातोबा कुरो ख्यात्ची, ख्यात्नान लाजी, सेनान लाजी, बोनान लाजी, लामा मेमे बुझायो, सबै सम्झायो, जान्ने पार्यो। अब तपाईँको र उनको दुवैजनाको विद्या, अकिल बुद्धि कसरी हुन्छ, सबै दुवैजनाले राम्रो गरी यसरी गरिदिनु पर्यो। अब लामा मेमेहरूले पनि भोलि अब हामीहरूले के गर्नु र? अब लामा मेमेहरूले नै जान्नु हुन्छ। हामीहरूलाई त तपाईँहरूले भन्ने मात्रै त हो, हामी त सुन्ने, सुहाउने, बुझ्ने। अघि मलम भने पनि अब यो चाहिँ हामीले गुरु लामालाई विचार गरेको हो।
सेलालाई
पनि, गुरुलाई पनि।
भाइलाई छुनु नि, भइहाल्छ त।
ए बाबा, तिमी पनि बोल्नुपर्छ नि अलिकति त। लु, आजदेखि चाहिँ उता माइलालाई पनि यसो ड्रेसमा देखे हेर्नु पाऊँ भनेर चाहिँ मेमेलाई आज यो लोछार पनि गरेँ। अनि यहाँनिर आजदेखि चाहिँ अब मेमेसँग हिँडेको आज कति वर्ष भयो? 2010 ला 12 हिँडेको। त्यही भएर चाहिँ मेमे सक्षम छ छैन, मेमेले पनि यहाँ राखिदिनु पर्यो कुरा। अनि हामीले चाहिँ माइला सक्षम छ, अब हामीले यसो गर्नुपर्छ, हामी परिवार भएपछि यहाँ आपा हुँदा नि माइलालाई आज गुरुबाउ, यता मेमेलाई चाहिँ गुरुबाउ उयो गरिदिनु पर्यो भनेर चाहिँ यता लासाङको पनि छ भने राख्नु है।
छैन, अरू केही होइन, यही हो। अब त्यही हो।
मेरो पनि त्यही हो।
अरू के?
भन न, जान्ने जति।
हामीले भन्ने कुरा जति आपाले भनिसक्नुभयो।
मैले पनि अब भन्ने कुरा त्यही त हो। पहिला अब दुईजना थियो, अब तिनजना बनाउनुलाई चाहिँ अब हामीले कोसिस गरेको हो।
मेरो पनि त्यही हो।
मेरो अब मेरो भाइ, यता अर्को लामा, र तिनजना भएको छ। अब हामीले अब राम्रो भन्ने लाग्छ, धेरै एकदम मिहिनेत गरेर गरिरहेको छ भाइले पनि।
सबैजनालाई, जनतालाई धन्यवाद छ।
त्यस्तै हो।
राम्रो, धेरै वर्ष भयो सँगै
यो त हामीले
पढेको,
अहिले हामीले यो यस्तो के अरे मान्छे पनि हामी भएको छैन। होइन? दोस्रो कुरो बाहिर भएपछि अलिकति एउटा बाँकी चाहिँ के छ भने ngondro गर्नुपर्छ। मैले भरे उसले ngondro गरेको छैन, उसले फेरि कसले फर्काउँछ भन्दाखेरि चाहिँ होइन, मैले के भन्नु, कसले भन्छ होइन। त्यसमा चाहिँ उहाँले चाहिँ अलिकति फेरि एउटा उसले के छ भने हात्ती छिर पुच्छर अड्क्यो भने जस्तो। उसले अब ठुलो लामादेखि एउटा ngondro के, त्यो ngondro susi भनेको उसले त्यसको मर्लिएर उसले चाहिँ अब 3-4 महिना गरेपछि चाहिँ अनि अलिक अनि ठुलो गरेपछि चाहिँ अनि उसले उसकोमा पढाइ सढाइ सबै हेर्दाखेरि चाहिँ हेरेर अनि अब हामीसँग पढेको देख्छ होइन, अब हामी पनि भन्छौँ। अब उसले चाहिँ अब पनि धेरै देखिन्छ त। अब ठुलो कुरो थाहा छैन नि त। तर पनि अब यो टुटु दावा जस्तो होला भने अब हेर्दै होला बिचरा होइन। उनीहरूलाई सोधेर चाहिँ अनि उहाँले ngondro गरेपछि चाहिँ पाउँछ।
त्यही त नि, हामीलाई त केही पनि थाहा थिएन।
ngondro भने चाहिँ यो के गुम्बामा गएको भन्दा पहिला लगाइहाल्नुपर्छ यो, होइन? गुम्बामा भन्दा पहिला लगाइहाल्नुपर्छ। तर अब अहिले चाहिँ अब यहाँ अब मैले नै चाहिँ यो लगाएको हो। होइन, मैले चाहिँ यो लगाइहाल भनेर मलाई अलिक अप्ठ्यारो हुन्छ।
त्यही त नि, मेमेले बुझाएर कसरी हुन्छ, सजिलो पारेर माइलालाई पनि आवासै गरौँ भनेर।
कसरी हुन्छ, के गर्दा हुन्छ?
हामी सोध्छौँ। हाम्रो मेरै गुरु झिलझिलेमा मेरै लोपेन गुरु पनि छ होइन, चमेलामा छ।
म त एक्सेप्ट गर्छ
अनि त्यहाँदेखि अरू यहाँ त निकै ठुलो लामाहरू पनि छ।
अब यहाँको सबैभन्दा ठुलो चाहिँ अब मेमे र यता फुर्बा पऱ्यो। अनि मेमे सँगै चाहिँ सँगै हिँडेर चाहिँ अब मेमे सँगसँगै दाजु पनि सँगसँगै हिँड्नु भनेर नि हिँड्यो।
4-5 महिना होइन, 5-6 वर्ष होइन, अब दसौँ वर्ष भएपछि चाहिँ अब केही चाहिँ हुन्छ होला, हुन्छ है भनेर चाहिँ हामीले यस्तो सोचेको है मेमे।
केही चाहिँ हुन्छ होला,
सोच्नुपर्छ। अनि ठुलो अब विज्ञहरू गुरुदेखि चाहिँ अब हामीले जस्तो अब होइन, अब ठुलो ठुलो गुरुदेखि हामीले मन्डल लिएर अथवा यहीँ पनि लिएर गर्नु सक्नुहुन्छ। अहिले त देउरै भइहाल्छ होइन, गरेर यो गाह्रो हुन्छ। यो त हाम्रै गुरुदेखि केही झम्बा लिएर गरेर अनि हामी यसो यसो गरेर यसो पर्छ यसो भनेर।
अब यहाँसम्म चाहिँ हामीले गर्नु, यहाँदेखि उता मेमेको काम अब के के हो कसो हो माइलाको लागि मेमेले पनि गरिदिनु पर्यो, माइलाले पनि, माइला एकदम ऊ छ। हाम्रोतिरबाट त अब माइला यसो सक्छ भन्ने जस्तै लाग्छ मलाई।
सक्नुहुन्छ नि, अब किन नसक्नु? अब के के गर्नुपर्छ, केही सहयोगहरू हामीले गर्नु सक्ने सहयोगहरू हामी तयारी छौँ।
अब हामी यस्तो एउटा कुरो के हुन्छ भने हामी गुरु भएर चाहिँ हामी त्यति भएको छैन होइन।
एकदम राम्रो।
अब हामी अब यसरी जिन्दाहरूले होइन, अब यसो हाम्रो जिम्सिङले केही गर्दाखेरि अब उहाँले दिन्छ अनि उहाँलाई पनि दिएको छ होइन। र यसको लागि चाहिँ हामी यसको विधान चाहिँ विधि के छ भनेर ठुलो कुरा हामी कुरा राख्छौँ। अन्त मेरै गुरु छ होइन।
अब यो चाहिँ मेमेको
म उहाँले
अब यहाँदेखि उता चाहिँ मेमेको जिम्मा।
हामीले चाहिँ बनाउनु खोजेको हो होइन, मेमेको हातमा छ अब चाहिँ।
त्यही त नि, मेमेले हामीलाई पहिला सुनाउँदाखेरि नामसारहरू यसो अलिअलि सुनाउँदा हामीले चाहिँ हामी जिन्दाले पनि गर्नु सक्छ कामहरू भनेर सुन्दा चाहिँ माइला त जिन्दाभन्दा धेरै माथि पुगेको जस्तो लाग्छ।
माथि पुगिसकेको छ नि दाजु।
अझ हामीले यो ड्रेसमा देख्यो भने उसलाई अझै रेस्पेक्ट गरेर अझै उन्नति प्रगति गरेको देख्नु पाऊँ भनेर चाहिँ यसो गरेको।
राम्रो गरोस् भनेर चाहिँ।
अब अबदेखि गर्नुपर्ने स्टेपहरू के के छ तपाईँको हातमा, तपाईँलाई चाहिँ आउँदो दिनमा के के गर्नुपर्छ?
के के गर्नुपर्छ भने उहाँले कस्तो बोलेपछि त्यो लगभग थाहा पाइसकेको छ होइन। तर पनि तर अब त्यो म जस्तो होइन, अब हामी गुरु सिकाएको कुरा राखेर गुरुले अलिकति उहाँलाई ढङ्ग दियो भने उहाँलाई अलिकति पालन गर्नु सक्छ। तर काम गरेको लागि चाहिँ गाह्रो छ नि त, पहिला 1,25,000 ढोग्नुपर्छ नि त होइन, ढोग्नुपर्छ। त्यो ढोग्नु त हाम्रो छेउको आमाहरूले, हाम्रो चेलीहरूले ढोकिसक्यो, हाम्रो आमाहरूले ढोकिसक्यो मोटो त होइन। यिनीहरू पनि त्यो उसले नानु हुनुपर्छ र गर्नुपर्छ भन्ने होइन, जसले पनि त्यो सकेपछि गर्नु राम्रो। अब टिम्टेको नानीहरू अहिले यो यस्तो सानोदेखि गोन्डो कुरा काट्नु सिकाएको हुन्छ कतिवटा चाहिँ होइन।
माइलाले अब महिना 2 महिना गर्दै तिराउँछ।
अनि अहिले हामीले
पुऱ्याउँछ होला मेमे, अब यो चाहिँ यति चाहिँ स्वीकार्नु पर्यो मेमे।
छोका छोकाहरू के के अब हामी त्यो अब साथीको नातामा यसो उहाँले हेरेर सिकेको थियो होइन।
जबरजस्ती।
अनि त्यसले गर्दाखेरि अब सिक्दैछ धेरै, मलाई बुझिसकेको अब हामीले कुन तुकाहरू हाम्रो हाम्रो कुरो मेमे हाम्रो त त्यो एउटै हो
होइन मेमे, यस्तो कि एउटा लपेन नभइकन चाहिँ जो पनि अगाडि बढ्न सक्दैन, माइला भाइले पनि हामीलाई भनिसकेको छ, म चाहिँ मेमेलाई नै लपेन मानेर चाहिँ मैले अगाडि बढिरहेको छु, त्यो भएर चाहिँ अब गरिरहेको छु भनेको कारणले गर्दा चाहिँ अब सबै सल्लाह पनि गऱ्यौँ हामी पनि।
बढ्न सक्दैन।
त्यो भएर अब के के गर्दा कसो कसो गर्दा अगाडि बढ्छ मेमै जिम्मा लिएकै
त्यही अब
सबै मेमेले जान्नुभएको छ। के के कसो कसो गर्नु।
त्यही भएर आपा हाम्रो सबै छ, आपा सँगै हुँदा नि हामीले माइलालाई यसो गर्नु पाउँदा म चाहिँ धेरै नै खुसी छु।
एउटा टिचर भएर मेमेले चाहिँ
यो चाहिँ बनाइदिनु चाहिँ पर्छ।
होइन मेमेलाई के अरे
यो हाम्रो
गाह्रो छ। त्यसले फलामको चिउरा र कुनै चिउरा
केही हुँदैन मेमे त।
अनि यो झन् मलाई राख्दा झन् गाह्रो
यो चाहिँ के हुन्छ भने कसैको घेवामा चाहिँ त्यो अब मरेको नाममा चाहिँ चिवरदान भन्छ नि त। अब चिवर भन्छ है, यो के अरे हाम्रो के भन्छ यो पाली भाषामा चाहिँ। अनि पहिला बुद्ध भगवान्ले चाहिँ चिवर भन्थ्यो नि त नेपालीमा, के अरे संस्कृतमा चाहिँ। अनि चिवर हाम्रो लामाहरूले चाहिँ छेगो भन्छ होइन। मैले छेगो लगाएर मैले सुर्ती खाने, म हत्या गर्ने, अरू साथीलाई देख्यो भने, गुम्बाको मान्छेले देख्यो भने हामीले समातेर हान्छ चाँदे, तँलाई छेको लगाएर होइन, तैँले गर्नुपर्ने यो हो भन्छ कि छाला उतार्छ क्या। त्यो ठुलो अब उहाँ ठुल्ठुलो गुम्बा गरेर भेटायो भने चाहिँ हामीले काम बिगारेर भेटायो भने चाहिँ। अनि ngondro नगरिकन लाएर हिँड्यो भने फेरि के भन्छ, अलिकति अप्ठ्यारो पनि गाह्रो पनि सोध्छ उनीहरूले। अनि के गरेछ, ngondro गरेको छ भने, ngondro गरेको छ भने ए ngondro गरेको भन्ने सोध्छ। त्यति पनि नभएर निङ्नेहरू, कार्पे छेके निङ्नेहरू कतिवटा निङ्ने बसेको त्यो सोध्छ। त्यति पनि गऱ्यो भने लोक हुन्छ है फेरि। यो त के न के यो सर्दो रहेछ भने। तर कोही चाहिँ के भन्छ नि, कतिवटा चाहिँ जे पनि गर्ने खाने बाटो भने जस्तो नि। अब अनि भनेपछि हामी त्यति साह्रो चाहिँ होइन,
भाषा इम्पोर्टेन्ट रहेछ।
त्यति साह्रो होइन। अब भन्नुहोस् होइन, माइला भाइले उस्तै खालको त्यस्तै उस्तै लामाहरूले अब कता कहाँनिरमा भेट्दैन पनि भनेको छ भने त होइन।
त्यही भएर चाहिँ अब मेमेलाई यसो टिचर थापी हेरेको नि।
त्यो थाहा छ।
ल मेमे, यो अब हामीले चाहिँ जिम्मा दिएको मेमे। अब यो उठाउनु भनेको हामीलाई झन् ठुलो भार बोक्नु हो मेमे। मेमेले उठायो भने
सानो बोलेर भने यो कुरा पनि एकदमै सही कुरा हो। होइन, अब मण्डो नगरिकन हामी एक्कासी ड्रेस लगाएर बलाङबलाङ कुद्नु पनि हुँदैन। त्यो भएर अब यता मेरो परिवारको पनि इच्छा, अब मेरो पहिलो कुरा त उनीहरूले मेरो इच्छा, मेरो रहनसहन देखेर होइन, मेरो गराइ देखेर पक्का पनि यसले त यही चिताएको होला भन्ने भएरै गरेको हो। र यसमा म पनि खुसी छु। मेरो अब एउटा साक्षी जस्तो मलाई जन्म दिने बाउ होइन, अब कर्म दिने दाजुहरू, अब हामी भन्नै पर्छ भने अब हामी सबै कर्मले अब प्रवचन आउने पो भएको। कर्मले गर्दाखेरि अब हामी त कर्मवादी होइन, अब हाम्रो पूर्वजन्मको कर्मले गर्दाखेरि एउटा त अब मानव जीवन पाएर आयो, मानव जीवनमा पनि हाम्रो एउटा परिवार भएर आयो होइन। एउटै नातामा एउटै परिवारमा नजन्मे पनि अब हामी एउटा समाज भएर अगाडि बढिरहेको छौँ। अनि त्यही खुसीमा अब मेरो परिवारले एउटा मलाई अघि बढाउने उसमा होइन, अनि एकदमै राम्रो कुरा लाग्यो मलाई पनि। अनि मेमे त अब मैले पहिला नै भेटेदेखि नै, 2011मै भेटेदेखि नै गुरु नै भनेरै भन्छु म त होइन। अब जति अहिलेसम्म जाने, सिकेँ, बुझेँ, देखेँ, अब मेमेबाटै हो सबै। मेमेले पनि अल्छी नगरिकन मलाई पुरै अब सोगालाई जतिकै नि अझै पनि कन्टिन्यू छ। मेमेले मलाई त्यो जारी नै राख्छ। अनि हामी मेमे हामी सल्लाह पनि गरिरहन्छौँ, भाइ मण्डो लिनु के के भनेर। अब यो कामले गर्दा पनि विभिन्न कुरा हामीले सिकिरहेको छ। त्यसमाथि मेरो परिवारको पनि यो इच्छा देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। मलाई सजिलो हुने भयो, ठुलो कुरा त होइन। अनि त्यही भएर अब भाइहरूले यो दिइहाल्यो, मेमेले त अब स्वीकार त पनि ठिकै हो। पहिलादेखिको। मैले चाहिँ लिए पनि अब अहिले चाहिँ मेरो अधिकार नभएको कारणले गर्दाखेरि।
अब यो त हामीले त लिँदै लिँदैनौँ।
दाजुले लिएर अनि पछि ngondro हो कि के गरेको।
अधिकार पाएर।
त्यसो गर्नु। के के छ भनेर बिस्तारै गर्दै एकैचोटि अहिलेको अहिले भन्ने कुरो पनि भएन।
भएन।
बिस्तारो कति समय लाग्छ, के छ।
त्यो विषय तपाईँले सुनाउनु कतिलाई थाहा हुँदैन। गोर्खा हुन्छ नि त। अब बेसिक होइन।
त्यो विषयमा हामीलाई केही पनि जानकारी छैन। अब मेमेहरूले जान्नुभएको छ, त्यसमा कसो गर्दा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ, त्यो तपाईँले नै गर्नुभयो। त्यही भएर आजको लागि अब यो चाहिँ तपाईँको
तर्कबाट
यसलाई आज थन्कलाइदिनुहोस्।
अब थन्कलाउनु पर्यो।
यो चाहिँ
के छ, कसो छ?
अब अरू कुरा अब हामी
बिस्तारै।
बिस्तारै गर्नु।
आउँदो समयमा
गुरुहरू छँदैछन् होइन। अब आफ्नो मेरै गुरु पनि छन्। अनि अब त्यो गुरुसँग
तपाईँले सरसल्लाह गर्नुहोस्, कसो गर्दा राम्रो हुन्छ, के गर्दा हुन्छ,
साथीहरू धेरै छन्।
अब महागुरुसँग
कति समय लाग्छ, भरिसके चाँडो होस् भन्ने हाम्रो चाहिँ इच्छा हो होइन।
सबैको इच्छा।
सबैको इच्छा त्यही भएर चाहिँ।
छिटो भयो भने झन् सजिलो।
सजिलो, राम्रो।
कसो गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ। आजदेखि त तपाईँकै जिम्मामा
छोड्यौँ हामी।
अब हामी चाहिँ, उहाँ हामी चाहिँ एउटै दाइको मलाई जस्तो हुनु पऱ्यो।
जस्तो होइन हो। एउटै ड्याङको मुला।
गुरुले।
त्यति मात्रै नभएर हामी समाज जति सबै एउटै ड्याङमा हुनुपर्छ भन्नु खोजेँ मेरो मनले। ल, हुँदैन त्यो।
अब लामा हुनु नहुनु भनेको अब माइला मैले त्यो लामा आउँछु विचार गरेर पनि भइ पनि हाल्छ। त्यो उताबाट त्यो पनि ठुलो कुरो होइन।
त्यही त, अब विधि विधानहरू के के छ, त्यो चाहिँ अब प्रक्रियाहरू के छ,
लानु अलिक गाह्रो हुन्छ, तर पनि अब
एउटा गुरु थापिसकेपछि अब गुरुले के के छ त्यो चाहिँ सिकाइदिनु पर्यो, बताइदिनु पर्यो, त्यो भन्नु खोजेको।
होइन, त्यो हुन्छ।
केही छ कि माइलाको भन्नु?
अब एउटा उठेको बस्नु रहेछ होइन, कुरा त्यहाँ।
दाजुको केही छ भने भन्नु।
अब छुट्टी मिलाएर अब बस्दाखेरि मात्रै नि।
होइन, यहीँ पनि त्यो बेला बेला क्या हो, 1 घन्टा 1.5 घन्टा क्यामेरा लिएर त्यो के हो, त्यो पाठ लिएर, पाठ लिएर त्यो गर्दै गर्दा हुन्छ। अब एकैचोटि रट्टु जान्नु भनेको थिएन नि त। पहिला रट्टु भन्छ, पहिला क्याप्टु भने ढोक्ने हो, क्याप्टु, स्याम्के, हिके, मेन्डल, नामेल भन्छ। अब क्याप्टु भनेको पहिला ढोक्ने हो। त्यहाँदेखि 1 लाख ढोकिसकेपछि, नामिसकेपछि त्यहाँदेखि स्याम्के भन्छ। त्यहाँदेखि मन कसरी थियोमा राख्ने भन्ने कुरो ध्यान, त्यहाँदेखि ध्यान खालि ध्यानमा भन्छ। अनि त्यहाँदेखि स्याम्के, हिके भनेको यो वज्रसत्व। त्यो यहाँ हामी गर्छौँ नि, वज्रसत्व यो यसको, यो वज्रसत्व गर्दा हामी के सम्झिने हो भन्ने कुरो त्यतिखेर सिकाउने। त्यो दुइटा हुन्छ, छिबर नाङ्बा भन्छ। अब त्यो हामीले बाहिरी कथा भन्ने एउटा फाल्टै हुन्छ, त्यो लामो राख्ने भित्री कथा अब उहाँहरूले हामीले भन्यो भने फाल्टै हुन्छ, होइन? त्यसलाई नाङ्बा भन्छ। त्यो नाङ्बा त्यो भित्रको त्यो भन्नु नहुने हुने कथा पनि त्यसो हुन्छ नि त। अब कथा पनि छिबर नाङ्बा भनेको बाहिरी कथा र भित्री कथा। जति पनि कतिवटा भित्री कथा बाहिर, त्यो भित्री कथा अर्कोले भन्यो भने उसले लिनु सक्दैन नि त, होइन? उसले लिनु सक्दैन। आफूले त गएर गुफामा बसेर पो लिएको छ त। अध्यान बसेर आफै पनि त्यहाँ अब बसेर लिएको हुन्छ। अरूले कहाँ त्यसरी बसेर लिनु, होइन? अनि त्यो कतिपय पारा नि आचरण नै गर्न नसकेपछि त्यो नराम्रो नै हुन्छ क्या। त्यो भएपछि पाप लाग्छ है। त्यो दिनेलाई पनि भन्नेलाई पनि पाप लाग्छ, त्यो लिने भन्ने मान्छे सुन्नेलाई पनि पाप लाग्छ कि। भनेपछि त्यो आचरण गर्नुपर्ने कुरा त्यो चाहिँ अब माइलाले कसरी त्यो पाउने।
अनि अब त्यसमा पनि एउटा साक्षी त चाहियो होला नि, जस्तै एउटा शिक्षक जस्तो, जस्तै म बसेँ भनेर मैले बसेँ कि नबसेँ नि, कसले साक्षी छैन भने त भएन।
त्यो त उनीहरूले पाठ लिइहाल्छ नि।
अब त्यो हो, एउटा साक्षी चाहिँ अब तपाईँले
तपाईँले के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने,
मैले देखेको छु है, बसेको छ भन्ने एउटा चाहिँ होस्
तरिका। त्यो त भइहाल्छ।
आफैले घरमा म त बसेको छु भनेर भन्नु त भएन नि।
यहाँ बस्नु आएको।
साक्षी त चाहियो।
यसपालिको वर्ष चाहिँ हामीले यस्तै सोचेको छौँ मेमे। अब माइला दाजुलाई नि यसै गरिदिने अनि नयाँ वर्षको लागि यसरी पढाउने भन्ने सोच थियो। मेरो सोच चाहिँ पुरा भयो मेमे। अब मेमेले यता माइलाको सोचहरू पुरा गरिदिनु होला मेमे।
त्यसो भन्दै आजलाई यो चाहिँ स्वीकार दिनु पर्यो।
आपा हातमा राखिदिनु त आपालाई।
आपा राखिदिनु।
मेमेको हातमा राखिदिनु। आपा हुन्छ।
साह्रै राम्रो।
माइलालाई हातमा दिइराख्नु,
हातमा दिनु पर्यो नि आपाले। आपाले दिनु नि।
लिइराख्नु पर्यो।
लिइराख्नु पर्यो। लु।
जसले दिने आपाको हातबाट।
गुरुसे खासपा खासपा बिबा, गुरुसे जोसो बिबा उसो ङ्यान्सै, गुरुला भनाइ थेसै।
लड्छ है आपा।
अझै सेतोला, गोतोला, होस्पो हो।
कलिलो उमेर होला।
नङिते पढब लबा मनाइसे आबिसै। गुरुसे खासो ग्याम अन्बो ग्यामरी ब्रा, गोरी ब्रा दोमला। गो ख्लासिनम ब्राजी मिसम धेरै आजेबा तमला।
यहाँसम्म त हामीले गऱ्यौँ। माइलाले पनि एकदम सत्य चिताएर गर्नु।
यो मुर्सोको पनि त बाटो हुन्छ नि, बाटै बाटो हिँड्दा त मर्दैन नि। उता गएर खानु थाल्यो, बिरालोले टोकिहाल्छ नि, हो त्यो चाहिँ हुन्छ।
जोगिनु पऱ्यो।
हुन्छ, अब हुन्छ।
अब यसको माने मङ्गलहरू के के छ, मेलोमा यसो यसलाई।
आउनु यता। यो यसको विषयमा नि हल्का। ए,
यो उ गर्नु। लुगाको।
यहाँ बस।